अगाडि बढौँ होला। नेपाल मगरसॅंघ केन्द्रीय समितिको यो मगर पुस्तकालय तथा बैठक कक्ष उद्घाटन समारोहमा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा भुर्ले गेदो सेमिपाल साथै नमस्कार र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हामीले हाम्रो कार्यक्रम ठिक 2 बजे सुरु गर्ने भनेका थियौँ। विशेष कारणवश हाम्रो कार्यक्रम केही ढिला हुन गयो। यसको लागि म सम्पूर्ण सहभागीप्रति आयोजक समितिको तर्फबाट क्षमा याचना गर्न चाहन्छु र म आजको यस कार्यक्रममा कति पनि ढिला नगरिकन हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु र आजको यस मगर पुस्तकालय तथा बैठक कक्ष उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनका लागि म नेपाल मगरसॅंघ केन्द्रीय समितिका अध्यक्ष र अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष नवीन रोका मगरज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रममा सहभागी हुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएको छ र हामी जुन हलमा बस्दैछौँ त्यो हल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहयोगमा र विशेष गरेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका आदरणीय उपाध्यक्ष माननीय हाम्रो गोकुल घरती मगरज्यूको पहलमा हामीलाई यहाँ यो ठाउँमा यो कार्यक्रम गर्ने एउटा वातावरण मिलेको छ र आज हामीले उहाँलाई प्रमुख अतिथिको लागि आग्रह गरेका थियौँ। विभिन्न व्यस्तताका बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँ आज हाम्रो सामु उपस्थित हुनुभएको छ र आदरणीय गोकुल घरती मगरज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अध्यक्षता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगरसङ्घका पूर्व अध्यक्ष क्याप्टेन यामबहादुर बुढाथोकी मगरज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा संरक्षक क्याप्टेन देवबहादुर राणा मगरज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल मगरसङ्घका सल्लाहकार र सफल व्यवसायी दिलबहादुर थापा मगरज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा सल्लाहकार कृष्ण थापा मगरज्यू पनि उहाँ यहाँ हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी थमप्रसाद पुन मगरज्यू पनि आज हाम्रो सामु हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो भवनलाई प्राविधिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफै उपस्थित भएर सहयोग गर्नुहुने प्राविधिक इन्जिनियर प्रकाश श्रेष्ठ जो चन्द्रगिरी नगरपालिकाका इन्जिनियर हुनुहुन्छ, उहाँलाई पनि म आफ्नै ठाउँमा अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का इन्जिनियर कागेश्वरी मनोहरा नगरपालिकाका मिलन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। छाता लगाइदिन हुन म हाम्रा महिला दिदीबहिनीलाई अनुरोध गर्दछु। त्यसै गरेर अर्का इन्जिनियर अर्जुन मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म माफी चाहन्छु, मैले छुट्याएको छु। त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू जो आज हाम्रो लागि सौभाग्य पनि हो, शान्तराज ओली पनि यहाँ आज हाम्रो सामु हुनुहुन्छ, उहाँलाई पनि म आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घका भातृ संस्थाहरू
हाम्रो उसलाई हेर्नुहोस् न, त्यो ज्ञानजी हेर्नुहोस् न।
यतातिर।
सचिवले सल्लाह गर्नुभयो नि के हो?
त्यसै गरी किराँत राई यायोखाका अध्यक्ष तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका योजना महाशाखा प्रमुख दिवस राईज्यू, म एकदम आफू क्षमा याचना गर्दै उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो तलमाथि पर्न गएकोमा म क्षमा याचना गर्न चाहन्छु। र त्यसै गरी हाम्रा संरक्षक अधिवक्ता गौबहादुर आले दाई भर्खरै आउनु भएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा भातृ संस्थाका अध्यक्ष महिलाका अध्यक्ष विनिता आले मगरज्यू यहाँ खादा लगाउन व्यस्त हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै नेपाल मगर भूतपूर्व प्रहरी तथा सैनिक सङ्घका अध्यक्ष हुमबहादुर थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै मगर खेलकुद सङ्घका अध्यक्ष मनबहादुर पुन मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मगर सांस्कृतिक सङ्घका उपाध्यक्ष अमला थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै अन्य विभिन्न तह र तब्काबाट यहाँ सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै आज विशेष गरेर हाम्रो यो पुस्तकालय तथा मगर पुस्तकालय तथा बैठक कक्षको आजको समुद्घाटन कार्यक्रम रहेको कारणले गर्दा यो हल, यो पुस्तकालय र यो बैठक कक्ष के कसरी कुन स्रोतबाट हामीले बनाउन सक्षम भयौँ, यो सफल भयौँ, यस विषयमा के कति आयो, के कति खर्च भयो, खास गरेर पब्लिक अडिट पनि गर्ने भनिन्छ, यसलाई चलन त्यो पनि छ। र यो सबै विषयमा प्रकाश पारिदिन र स्वागत मन्तव्य व्यक्त गरिदिनका लागि म नेपाल मगरसॅंघ केन्द्रीय समितिका महासचिव तथा यो भवन निर्माण समितिका संयोजक ज्ञानेन्द्र पुन मगर।
यहाँ सबलाई नमस्कार जोड्दै जेदो सिंहगाउँ मगराज यादन व्यक्त गर्न चाहन्छु। सञ्चालकलाई धन्यवाद। नेपाल मगरसॅंघ केन्द्रीय समितिद्वारा आयोजना गरिएको यो समुद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजको कार्यक्रमको यो समुद्घाटन समारोहको विशेष गरी आज यो मगर पुस्तकालय तथा बैठक कक्ष, यो पुस्तकालय कक्ष मात्रै हो, यो चाहिँ पुस्तकालय चाहिँ फेरि उद्घाटन अर्को सिरिजमा हामी गर्दैछौँ। यो समारोहको चाहिँ हामी यो भौतिक सामग्री भनौँ, यो चाहिँ विशेष गरी यो पल्लो कोठा हामीले पुस्तकालयलाई तयारी गरिसकेका छौँ र यो चाहिँ हललाई सभा हल भनेर बनाएको छ। यो सभा हल उद्घाटन समारोहका प्रमुख अतिथि तथा जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका श्रद्धेय उपाध्यक्ष गोकुल प्रसाद घरती मगरज्यू, नेपाल मगरसॅंघ केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा मगरसॅंघ केन्द्रीय समितिका संरक्षकज्यू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका चाहिँ योजना महाशाखा प्रमुख तथा किराँत इलाकाका केन्द्रीय अध्यक्षज्यू, मगरसॅंघ केन्द्रीय समितिका सल्लाहकारज्यूहरू, र यो कार्यक्रममा विशेष गरी मगरसॅंघ केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू, भातृ संस्थाका पदाधिकारी सदस्यज्यूहरू, काठमाडौँ ललितपुर भक्तपुरका जिल्ला समितिका पदाधिकारी सदस्यज्यूहरू, त्यसै गरी प्रदेश समितिका पदाधिकारी सदस्यज्यूहरू र आबद्ध संस्थाका पदाधिकारी सदस्यज्यूहरू, र यो प्राविधिक रूपमा यो हामीलाई यो निर्माण गर्नमा सहयोग गर्नुहुने हाम्रा प्राविधिक इन्जिनियर साहबहरू, यहाँ सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
ए हजुर, यहाँ हो करेक्सन गर्नुपर्ने छ, अरू तयार छ हजुर। हजुर हजुर हजुर, हस् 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 हस्। आज होइन, आइतबार आउँछ हजुर।
र यहाँहरूको व्यस्त समयको बावजुद पनि यहाँहरूले समय दिनुभएको छ, यसप्रति यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो हामीले यो घर चाहिँ अब हाम्रो क्याप्टन साहबलाई अलिक बढी जोड दिन खोजेको चाहिँ उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा यो घर हामीले हाम्रो अग्रजहरूले किनिदिनु भएको थियो। त्यसपछि हामीले खास गरी भौतिक संरचना चाहिँ थप्न सकिएको थिएन, विभिन्न कारणले गर्दाखेरि थप्न सकिएन। बिचमा भूकम्प पनि आयो, विभिन्न कारणले गर्न थप्न सकिएको थिएन। र पछिल्लो चरणमा यो किनभने यसको संरचना नै माथिल्लो छतमा चाहिँ संरचना अलिकति यो नमस्ते निकालेर यहाँ अलि यसले चाहिँ बढी ठाउँ खाएको हुनाले अनि सानै खालको बन्ने जस्तो देखिन्थ्यो। तर त्यसलाई चाहिँ मिलाउँदाखेरि चाहिँ डिसमेन्टिङ गरेपछि अलिक ठुलो खालको भयो। यो चाहिँ इन्जिनियर साहबहरूको विशेष गरी हाम्रो अर्जुन भाइले चाहिँ विशेष अगाडिदेखि आएर आइडिया केही आइडिया दिनुभयो, जसले गर्दाखेरि हामीले यसलाई अलिकति डिसमेन्टिङ गरेर हामीले एउटा ठुलो करिब करिब हामी 100 जना अहिले कोभिडको कारणले गर्दा हामी अलिक कन्जस्टेड भएर बसेका छैनौँ, तर कोभिड नहुँदाखेरि हामीले अलिक कन्जस्टेड गऱ्यो भने हामी 100 जना जति अट्ने खालको हल भएको छ। र तल हाम्रो तल सानो चाहिँ हल थियो, 30-35 जना अट्ने हल। त्यो हलमा अब हामी चाहिँ स्वाभाविक रूपले हामीले काम कार्य बैठकहरू बस्नलाई एकदम कन्जस्टेड पनि हुनुभएको हुनाले विशेष गरी प्रतिष्ठानको उपाध्यक्षज्यू, अब योजना महाशाखा तथा प्रमुखज्यू, उहाँहरूको चाहिँ विशेष पहलमा चाहिँ अब हामीले अरू त्यहाँ प्रतिष्ठानले चाहिँ अरू जातीय सङ्घ संस्थाहरूलाई विशेष गरी अल्पसङ्ख्यक सीमान्तकृत जातीय सङ्घ संस्थाहरूलाई चाहिँ भवन निर्माण गर्ने कसैको त केन्द्रीय कार्यालय धेरैको छैन, त्यो योजना भएको थियो। तर चाहिँ अब यो हुँदाहुँदै पनि हामीलाई यसपटक चाहिँ मगरसंघ केन्द्रले चाहिँ हामीले यस्तो भौतिक संरचना गर्ने भने पहिलोचोटि लिएको प्रतिष्ठानबाट, यसभन्दा पहिला चाहिँ हामीले लिएका थिएनौँ भौतिक संरचनाको लागि भनेर। अरू चाहिँ हामीले सफ्टवेयर टाइपका हामीले कार्यक्रमहरू चाहिँ हामीले सहयोग लिने गर्थ्यौँ। र यो अन्तर्गत चाहिँ हामीले यो कार्यक्रम चाहिँ यो निर्माण गर्न अत्यन्तै चुनौतीपूर्ण रह्यो, किनभने यो कोभिडको कारणले गर्दाखेरि हामीले वैशाखको 15 गतेबाट चाहिँ लकडाउन सुरु भयो। त्यसपछि अब हामीले त्यो ठ्याक्कै 15-20बाट सुरु गर्ने, बनाउन सुरु गर्ने भनेको ठ्याक्कै लकडाउन सुरु भइसकेपछि हामीले यसलाई चाहिँ समयमै हामी सुरु गर्न सकेनौँ। करिब हामी जेठको चाहिँ हामीले 25-26बाट मात्रै हामीले करिब 1.5 महिना पछाडि मात्रै त्यो सबै समप्राविधिकहरूसँग विशेष इन्जिनियर साहबहरूको चाहिँ यसमा चाहिँ विशेष भूमिका निर्वाह गरिदिनु भयो उहाँहरूले। र चाहिँ हाम्रो चाहिँ अब मगरसंघ केन्द्रीय समितिको सदस्य तथा यो हाम्रो चाहिँ नाति अधिकृत साँखु कार्यालयको नाति कार्यालय प्रमुख विमल मुनियली सरले चाहिँ यसमा निकै खट्नुभयो, जसले गर्दाखेरि एकैचोटि भट्काउने पनि बनाउने पनि सबै एकैचोटि गदरङ गुदरङ पारिसकेपछि करिब करिब हामीले चाहिँ 21 दिनको अवधिमा हामीले यसलाई सम्पन्न गर्न सक्यौँ। र प्रतिष्ठानसँग हाम्रो दिवस सर यहाँ आउनु भएको छ, उहाँसँग सल्लाह गरेर हामीले 15 गते नै असारको 15 गते नै हामी चाहिँ उद्घाटन गरौँ भनेर चाहिँ तयारी गरेका थियौँ। तर उहाँले होइन पछि गरौँ ल भन्ने खालको कुरा गरिसकेपछि आज चाहिँ यो चाहिँ संयोग मिल्यो। यहाँ सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी यहाँ यो पब्लिक अडिटकै रूपमा नै यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामीले के कति चाहिँ हामी सहयोग लियौँ र के कति हाम्रो खर्च भयो र अझै हाम्रो बनाउनु बाँकी छ, अब त्यो खर्च चाहिँ हामीले कसरी जुटाउने भन्ने एउटा चुनौतीको विषय पनि छ। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा अब हामी सबै मिल्यौँ भने चाहिँ यो हामी सबैको साझा भवन हो। त्यस कारणले यसलाई चाहिँ सम्पन्न गर्न हामी सबै लाग्यो भने त्यो चाहिँ असम्भव भन्ने छैन, सम्भव छ। त्यस कारणले गर्दाखेरि विशेष गरी चाहिँ हामीले यो चाहिँ 10-11वटा शीर्षकमा हामीले यसमा खर्च भएको हामीले पाउँछौँ। त्यसमा चाहिँ म यहाँलाई सरसरी जानकारी गराउन चाहन्छु। यो खास गरी अब यो डिटेलमा त भन्दाखेरि चाहिँ यो मसँग चाहिँ 3-4 पेजको छ, त्यस कारण भन्दाखेरि समय लाग्न सक्छ। यसलाई छोटो भन्न चाहन्छु। खास गरी हामीले यो यसलाई चाहिँ यो यहाँ पुरानो संरचना थियो, त्यो संरचनालाई केही भत्काउनलाई हाम्रो चाहिँ यसमा जस्तो
एकछिन तपाईँकोमा बस्छ
26,440 रुपियाँ चाहिँ 40 रुपियाँ खर्च भएको छ यसमा। त्यसै गरी यो पिसिसी आरसिसी भनेर यसलाई चाहिँ यहाँ पुरै यो हामीले चाहिँ यहाँ तल चाहिँ पहिलाको उसमा चाहिँ यसमा चाहिँ माथि फेरि हामीले चाहिँ कोना मसिन गरेर सबै यसलाई चाहिँ हामीले गरेका थियौँ। त्यसमा चाहिँ र यो ढलान गरेको चाहिँ यो भट्केको ठाउँ ढलान गरेको हुनाले चाहिँ यसलाई चाहिँ 75,768 रुपियाँ चाहिँ यसमा खर्च भएको छ। त्यसकै त्रस चाहिँ यहाँ चाहिँ यो पुरै फलाम हालिएको छ यसमा, यहाँ माथि पनि फलाम छ, यहाँ चाहिँ यो सिलिङ भएको हुनाले ढाकिएको छ। त्यसपछि माथि चाहिँ जस्ता लगाइएको छ र यो पछाडि चाहिँ यता चाहिँ ट्याङ्की ढाक्ने र अनि त्यसपछि यता यो सिँढी ढाक्ने गरेर चाहिँ जस्ता लगाइएको छ। यसमा ट्रस निर्माण अनि जिसिआई सिट र गटर गरेर चाहिँ 4,81,223 रुपियाँ 12 पैसा, यो भ्याटसँग चाहिँ पैसा पनि आएको छ, यो भ्याट भएको हुनाले ढाँट्याउन पैसा पनि देखिन्छ, त्यसपछि त्यो खर्च भएको छ। त्यसपछि यो फल सिलिङ, यो चाहिँ हामीले फल सिलिङ यो हामीले यो खुर्पेटोको डिजाइन चाहिँ पनि निकाल्ने प्रयास गऱ्यौँ। यद्यपि यो चाहिँ भने जस्तो अझै हुन सकेको छैन, किनभने यो गराउँदाखेरि पनि नसकिँदैछ। अनि किनभने यो अब यहाँ चाहिँ हाम्रो सल्लाहकारहरूसँग सल्लाह गर्दाखेरि चाहिँ यो राम्रो बनाउन सकियो अझै सकिएन भन्दाखेरि पनि उहाँहरूले भन्नुभएको थियो अब आफूले गरेको चिजभन्दा अर्को चिज हेर्नु त अझै राम्रो हुन्छ नि त, तर राम्रोलाई केलाई मात्र राम्रो मान्ने भन्ने अब एउटा सेटिस्फ्याक्टरी हुने अथवा सन्तुष्टि लिने चाहिँ ठाउँ चाहिँ छ भन्ने खालको सल्लाह सुझाव पनि दिनुभएको थियो।
अनलाइनमा
यसमा चाहिँ हामीले चाहिँ 2,13,000 यो पुरै यो चाहिँ हाम्रो चाहिँ सिलिङ यो सिमेन्ट बोर्ड लगाइएको छ।
यो समाइदिन्छ, अरू कुर्ची खोजेर आउँछ। ए ल ल, यो उहाँको कुर्ची भयो।
अनि त्यसमा चाहिँ यो 2,13,408 रुपियाँ 13 पैसा यसमा खर्च भएको, 32 पैसा खर्च भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अब युपिभिसी डोर र विन्डो हामीले चाहिँ यो सबै युपिभिसी लगाएको छ। अनि पहिला चाहिँ यो एल्युमिनियम लगाउने भन्ने थियो हाम्रो पहिलाको प्लानमा, अब इन्जिनियर साहब यहीँ हुनुहुन्छ होइन। पछि चाहिँ फेरि एल्युमिनियम गर्दाखेरि खिया लाग्ने विभिन्न खालको समस्या हुन्छ, युपिभिसी लगायो त्यो साउन्ड प्रुफ हुन्छ अथवा बाहिर साउन्ड जान्न भन्ने खालको इन्जिनियर साहबको सल्लाह भइसकेपछि पछि चाहिँ यसमा चाहिँ 3,59,425 रुपियाँ 29 पैसा चाहिँ यहाँ खर्च भएको जानकारी गराउन चाहन्छु।
एकछिनसम्म।
र अर्को यहाँ इलेक्ट्रिक चाहिँ वायरिङ भएको छ यसमा, र यो बिचमा यो झुलाउने हामी तयारी गरिरहेको छौँ। यसमा चाहिँ अलिकति तल हुने भएको हुनाले एउटा फर्काएको हुनाले अर्को चेन्ज गर्न बाँकी छ। यसमा चाहिँ हाम्रो 60,000 चाहिँ खर्च भएको छ। यसमा पानी पनि हो, हामीले यता पानीको ट्याङ्कीहरू चेन्ज गरेका छौँ। त्यसपछि त्यो पानीको चाहिँ पाइपहरू चाहिँ हामी चेन्ज गरेका छौँ पुरानो पहिलाको उसबाट खर्च भएको छ। त्यसपछि यो कलरिङको लागि केही कलर अझै बचेको छ हामीले चाहिँ गरेअनुसार त्यसमा चाहिँ 46,473 रुपियाँ 58 पैसा खर्च भएको छ। अनि फ्लोर टाइल, यसमा विशेष गरी फ्लोर टाइल र यो पेन्टमा चाहिँ हाम्रो देवराज सरले पनि सहयोग गर्नुभएको छ। यसमा चाहिँ उहाँले चाहिँ हामीलाई निकै डिस्काउन्ट दिनुभएको छ। यसमा चाहिँ फ्लोर टाइल चाहिँ हामीले यहाँ चाहिँ पहिला चाहिँ कार्पेट बिछाउने भन्ने प्लान थियो, अनि त्यसपछि पछि चाहिँ फेरि इन्जिनियर साहबले होइन यो मिलाउन मिल्छ, मिलाउनु र टाइलै राखौँ भन्ने खालको इन्जिनियर साहबको कुरा भइसकेपछि हामीले यो 656 स्क्वायर फिट छ यसमा चाहिँ टाइल लागेको भाग चाहिँ यसमा चाहिँ हामी त्यति लगाएको छौँ। त्यसमा चाहिँ यो फ्लोर टाइल 1,72,890 रुपियाँ 89 पैसा खर्च भएको छ। अनि साइड क्लियरेन्स भन्नाले चाहिँ यो हामीले यो वाल सबै हामी पछि थपेको हो। यो चाहिँ यो पहिला अलिक होचो थियो, यो चाहिँ हामीले र त्यसपछि सरसफाइ गरेर चाहिँ यसमा 15,000 रुपियाँ खर्च भएको छ। त्यसरी PCC work for floor finish भन्नाले मैले अघि पनि भने यहाँको चाहिँ त्यो यो यसको लेभल मिलाउनलाई चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ 43,014 रुपियाँ 33 पैसा खर्च भएको छ। अनि त्यसपछि अब यो हामीले यो आज यो कार्यक्रम गरिरहेको छौँ, त्यसपछि अरू बाँकी पनि छ, बाँकी भनेको हामीले यसलाई फिनिसिङ गर्न बाँकी छ। त्यो गर्दाखेरि त्यसको लागि 75,000 खर्च हामीले गरेका छौँ। त्यसो गर्दाखेरि हाम्रो अहिलेसम्मको हेर्दाखेरि चाहिँ 15,68,644 रुपियाँ 53 पैसा चाहिँ यो सामग्रीहरूमा खर्च भएको छ भने त्यसै गरी चाहिँ यो हाम्रा चाहिँ मजदुरहरू चाहिँ यो दक्ष र अदक्ष कामदार गरेर दक्ष 155 दिन, यो धेरैजना भएको हुनाले यो दिनमा लेखिएको छ। त्यसो अदक्ष कामदार चाहिँ 312 जना अथवा 312 दिन गराएर यो दिन भन्दाखेरि त मैले अघि पनि भनेको 32-33 दिनमा कि 20-22 दिनमा काम सकाएको छौँ, तर त्यसमा एकै दिनमा चाहिँ धेरैजना चाहिँ प्रयोग भएको हुनाले अरू यहाँ चाहिँ लगाइएको हुनाले चाहिँ यसरी चाहिँ हिसाब गरिएको छ। यसमा चाहिँ 3,93,660 रुपियाँ चाहिँ उहाँहरूको पारिश्रमिक छ। अनि त्यसपछि यो अहिलेसम्म चाहिँ हामीले चाहिँ 1,61,249 रुपियाँ 42 पैसा हामीले भ्याट तिरेका छौँ। यो छुट्टै पैसा हो यो भ्याट चाहिँ। त्यसो गर्दाखेरि हाम्रो अहिलेसम्म खर्च चाहिँ 18,89,779 रुपियाँ 61 पैसा चाहिँ हाम्रो यसको खर्च भएको छ, जसमध्ये 16 लाख रुपियाँ चाहिँ जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले दिनुभएको थियो र त्यसमध्ये चाहिँ 16 लाखमध्ये 22,453 रुपियाँ त्यो टिडिएस कटौती गरेर हाम्रो 16 लाखमा चाहिँ त्यो कटौती भएको छ, त्यो चाहिँ कटौती भएको छ। र हाम्रो उसमा चाहिँ हाम्रो मगरसंघ केन्द्रीय समितिको खातामा 15,77,000 रुपियाँ चाहिँ हाम्रोमा चाहिँ डिपोजिट भएको छ। त्यसपछि अब हाम्रो यो चाहिँ 2,59,779 रुपियाँ 61 पैसा चाहिँ मगर सङ्घको आन्तरिक कोषबाट चाहिँ हामीले बेहोर्ने गरेर यसको खर्च भएको म यहाँलाई निवेदन गर्न चाहन्छु। र यसमा यसको सम्पूर्ण बिल भरपाईहरू यहाँहरूले देख्न सक्नुहुन्छ। हामीले ओरिजिनल बिल त हामीले प्रतिष्ठानमा बुझाएका छौँ, त त्यसको चाहिँ कपी बिल अथवा चाहिँ त्यसको चाहिँ फोटोकपी बिल चाहिँ हामीसँग छ। यहाँहरूले कसैले पनि कुनै बेला चाहिँ यसमा हेर्न चाहनुहुन्छ, हाजिरी हेर्न चाहनुहुन्छ भने पनि हामीलाई यहाँ तल हाम्रो कार्यालय सचिव राजनलाई सम्पर्क गरेर चाहिँ भेट्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। म यो यति यहाँलाई जानकारी गराउन चाहन्छु। र बाँकी चाहिँ मैले यस डिटेलमा भन्न सकिनँ र यो अवधिमा यहाँ सबै सहभागी भइदिनु भयो। यहाँ सबैलाई केही समय चाहिँ अझै पनि धैर्य धारण गरिदिन म अनुरोध गर्दै म मेरो यो स्वागत मन्तव्य र यो यहाँलाई जानकारी गराउने विषयवस्तु यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसलाई खोलेर चाहिँ नि उद्घाटन गरिसकेपछि औपचारिक रूपमा यो हाम्रो कार्यक्रमको कार्यालय उद्घाटन हुनेछ। त्यस कारणले गर्दा म आजको यो कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष गोकुल प्रसाद घरती मगरज्यूलाई आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म हार्दिक केन्द्रीय भवनको चाहिँ यहाँनिर आएर सबैजनाले उठेर
यता फर्किनु पर्छ, हजुर।
थियो। जुन समितिको संयोजक ज्ञानेन्द्र मिले नेपाल मगरसॅंघ केन्द्रीय समिती कलंकी काठमाडौँ कदर पत्र हामीले यो बेहोराको बनाएका छौँ। तपाईँ श्री मैले यो प्रकाशमान श्रेष्ठज्यूको कदर पत्र पढेँ। तपाईँ श्री इन्जिनियर प्रकाशमान श्रेष्ठज्यूले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहयोगमा नेपाल मगरसॅंघ केन्द्रीय भवन कलङ्कीमा निर्मित मगर पुस्तकालय तथा बैठक कक्ष निर्माण गर्नका लागि प्राविधिक सहयोग गरी सराहनीय कार्य गर्नुभएकोमा यहाँको सहयोगको उच्च कदर गर्दै नेपाल मगरसॅंघ केन्द्रीय समिती सधन्यवाद सहित यस कदर पत्र प्रदान गर्दछ। जय नेपाल मगरसॅंघ, जय मगरात गणतन्त्र नेपाल। मिति 2078 साल श्रावण 8 गते शुक्रबार। ज्ञानेन्द्र पुन मगर महासचिव नेपाल मगरसॅंघ, गोकुल प्रसाद घरती मगर प्रमुख अतिथि, नवीन रोक्का मगर अध्यक्ष। हामीले उहाँहरूलाई कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको हुँदा यो कदर पत्र प्रदान गरिदिनका लागि म आजका यस प्रमुख अतिथि गोकुल प्रसाद घरती मगरज्यूलाई अनुरोध गर्दै कदर पत्र प्राप्त गर्ने साथीहरूलाई पनि म अगाडि आइदिन म अनुरोध गर्दछु। इन्जिनियर प्रकाशमान श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
ल धन्यवाद।
मलाई पनि धेरै खुसी लाग्यो है। अब यस्तो काम त हामी गरिरहेको छौँ, तैपनि सङ्घ संस्थाको धेरै काम गर्यो, त्यो मध्ये यो पहिलो भएकोले चाहिँ।
अब प्रायः
होइन, लिलम राज राईज्यूलाई पनि म इन्जिनियर लिलम राज राईज्यूलाई पनि म अगाडि आइदिन।
मिलन सर, तपाईँको चर्चा धेरै हुन्थ्यो, धेरै ठुलो काम गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
पहिले बुझेर खोलिदिनु भयो उहाँले। ल
एकदम सफलता कार्यक्रम शुभकामना पनि छ।
यता पनि हेर्नुहोस् है, यता हेर्नु पऱ्यो
धेरै धेरै धन्यवाद।
ल हजुर, यस्तो गरौँ न।
अलिकति हाँसी।
आज हामी यो नेपाल मगर सङ्घको केन्द्रीय भवनमा छौँ र यो माथि बनेको जुन सभा हल छ, यसको लागि जुन रूपमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले सहयोग गर्नुभएको छ, यहाँहरूलाई पहिले त धन्यवाद दिन चाहन्छु र यहाँहरू खट्नुभएको इन्जिनियर साहबलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू बधाईको पात्र हुनुहुन्छ, किनभने हामी मगरहरूको एउटा वास्तवमा एउटा यो हलले भोलिको दिनमा कुनै पनि कार्यक्रम सभा सम्मेलनको लागि चाहिँ यो विशेष रूपमा उपयोगी साबित हुनेछ र यहाँहरूले गर्नुभएको हामी सधैँ सम्झिरहनेछौँ यहाँहरूलाई। र विशेष गरेर चाहिँ जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उहाँ हुनुहुन्छ गोकुल सर, त्यसै गरी उहाँ सर हुनुहुन्छ, सबैलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मगर सङ्घले वास्तवमा यो फर्किरहेको थियो हामीलाई ठुलो हल, तल सानो हल थियो हामीलाई, र हामीले कुनै ठुलो कार्यक्रम गर्नका लागि चाहिँ एउटा सभा हल चाहिएको थियो र यो हल उपयोगी साबित भएको छ हामीलाई। र यो हलले चाहिँ हामीलाई भोलिको दिनमा हाम्रो मगरहरूको नेपाल मगर सङ्घ भनेको चाहिँ हाम्रो छात्र सङ्गठन हो, ठुलो सङ्गठन हो। हामी नेपालमा चाहिँ यससँग आज थुप्रै मगरहरू छौँ र हामीले कुनै पनि कार्यक्रम गर्नु परेको अवस्थामा चाहिँ बाहिर गर्नु परेको थियो र त्यो कार्यक्रम गर्नको लागि चाहिँ आज यो हल हामीलाई उपयोगी साबित भएको छ र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामी यसरी नै हातीमालो गरेर मगर सङ्घले चाहिँ हातीमालो गरेर चाहिँ अगाडि बढ्नेछ। यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै मैले र फेरि पनि आज यो चाहिँ पुस्तकालय तथा बैठक कक्षा उद्घाटन समारोहमा मलाई पनि केही मन्तव्य राख्न दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै र फेरि पनि सहयोगीगणहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जोरले नमस्कार।
अध्यक्ष नेपाल मगरसंघ केन्द्रीय समितिका अध्यक्ष नवीन नेपाल मगरजी, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नेपाल मगरसंघ केन्द्रीय समितिको सल्लाहकारको तर्फबाट र म दिलबहादुर थापाको तर्फबाट न्यानो अभिवादन। आज यस कार्यक्रम गरिरहँदा एउटा गर्व लागेको छ, किनभने मगरहरूको होला अन्य समुदायको भन्दा केही कमी होला, तर पनि एउटा कमसेकम 50-100 जनाको चाहिँ एउटा कार्यक्रम गर्न सक्ने एउटा हल बनेको छ। यो हल बनाउनको निम्ति सहयोग गर्नुहुने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्षज्यू लगायतका सरहरूलाई यो रकम विनियोजन गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै प्राविधिक इन्जिनियर सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सुरुवात गर्दैछौँ, सायद योभन्दा अझै केही समयमा हाम्रो जनसङ्ख्या पनि धेरै भएको हुनाले आशा छ हामी योभन्दा अझै ठुलो हल बनाउन सकौँ भन्ने शुभकामनाका साथ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि स्वागतका साथ स्वागत गर्दै यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
को सहयोगमा नेपाल मगरसंघ केन्द्रीय समिति भनौँ अनि पुस्तकालय र बैठक कक्षको आज उद्घाटन समारोहका अध्यक्ष एवं नेपाल मगरसंघ केन्द्रीय समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति उत्थान प्रतिष्ठानका उपाध्यक्ष गोकुल घर्तीज्यू, यहाँ भवन निर्माण गर्नको लागि सहयोग गर्नुभएका सम्मानित इन्जिनियरज्यूहरू र सल्लाहकारज्यूहरू।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको धेरै कामहरू छन्। आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने, उत्थान गर्ने, विकास गर्ने र नेपालका सबै आदिवासी जनजातिहरूलाई विकासका सम्पूर्ण क्षेत्रहरूमा अगाडि बढाउँदै नेपाली समाजलाई एउटा समतामूलक अथवा समतामूलक समाज निर्माण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने यो उद्देश्यका साथ चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भएको हो। र त्यही सन्दर्भमा आज हामीले यो जुन लाइब्रेरी अथवा पुस्तकालय निर्माण गर्ने कुरा गरेका छौँ, यो लाइब्रेरीको निर्माण पछाडि, यो पुस्तकालयको निर्माण पछाडि नेपालका समग्र मगरहरू त छँदैछौँ हामी, नेपालका समग्र आदिवासी जनजातिहरूलाई